नाडा अटो सो भइरहँदाखेरिमा जुन एकै ठाउँमा सम्पूर्ण अटोमोबाइल सम्बन्धी सम्पूर्ण ज्ञान, गाडी किन्नु खरिद बिक्री गर्नु मात्रै होइन, त्यसबाट चाहिँ ज्ञान प्राप्त गर्नु पनि हो र त्यो एउटै छानामुनि चाहिँ त्यो उपलब्ध गराएर दर्शकहरूलाई चाहिँ सबै कुराको चाहिँ अटो सम्बन्धी सम्पूर्ण कुराको जानकारी गराउनु मूल उद्देश्य चाहिँ नाडाको रहेको छ र सँगसँगै व्यापार पनि सँगसँगै हुने भएकोले व्यापार र चाहिँ के अरे जानकारीमूलक उद्देश्यका साथ नाडा अटो सो सुरु गर्न लागिरहेका छौँ। नाडामा के छ भने प्रत्येक वर्ष नाडा आफै अब जो जति धेरै ग्राहकहरूले अवलोकन गरिरहनु भएको छ उहाँहरूको एउटा अनुभव पनि के छ भने नाडा अटो सो आएपछि नाडामा सिक्ने मौका पनि पाइन्छ र नयाँ नयाँ प्रविधिका गाडी, विद्युतीय अब अहिले चाहिँ विशेष गरी विद्युतीय सवारीका साधनहरू र नयाँ टेक्नोलोजीहरू पनि त्यहाँ उपलब्ध हुने भएको कारणले गर्दाखेरिमा चाहिँ त्यहाँ सबै कुराको ज्ञान बटुल्न पाइने कारणले गर्दाखेरिमा चाहिँ नाडा अटो सो चाहिँ विशेष हुनेवाला छ। सरकारले बेला बेला पोलिसीहरू चेन्ज गरिरहनुहुन्छ। सरकारले पोलिसीहरू चेन्ज गरिरहँदाखेरिमा बजारको वास्तविकता नबुझिकन कहिलेकाहीँ चाहिँ उहाँहरूले अलि हचुवाको भरमा पनि ल्याइदिनुहुन्छ कि जस्तो चाहिँ हामी व्यवसायीलाई त्यो कुरा पनि परेको छ। जस्तै अहिले पछिल्लो समय एमआरपी चाहिँ उहाँहरूले चाहिँ के अरे भन्सार बिन्दुमै टाँसेर लिएर आउनु पर्ने भन्ने कुराले हामी व्यवसायलाई धेरै नै त्रसित पनि बनाएको थियो र विभिन्न डेलिगेसनहरूको गएर हामीले चाहिँ अहिले अब सो घोषणा गरेर ल्याउन पाउने बनाएका छौँ। सरकारले यस्तो कुराहरूमा चाहिँ अलिक विशेष ध्यान दिनुपर्ने र बुझेर मात्रै चाहिँ नियम कानुनहरू, बजारको अवस्था र सरकारकै अवस्था अन्तर्गतको चाहिँ बुझेर लगानी के अरे लागू गराइदिनु भयो भने चाहिँ व्यवसायलाई अलि सहज हुन्छ। अहिले यो 18औँ संस्करणमा चाहिँ 50औँ गोल्डेन जुब्ली चलिरहँदाखेरिमा यसमा करिब 200 को चाहिँ स्टल रहने भनेर हामीले यो प्रेस रिलिज मार्फत पनि जानकारी गराइसकेका छौँ भदौ 2 गते। त्यस कारणले गर्दाखेरिमा अब अहिले 200 भन्दा बढी स्टल छ। कुनै पनि दर्शकले अटोमा रुचि राख्नुहुने सबैजना आउनुहोला, आएर चाहिँ त्यहाँ भएका चिजवस्तुहरूको ज्ञान पनि लिनुहोला र आफूलाई मन परेका सवारी साधनहरू पनि खरिद गर्नुहोला, किनकि नेपालमै उत्पादन भएका चाहिँ दुई पाङ्ग्रे सवारी साधनदेखि लिएर टायर, ब्याट्री, लुब्रिकेन्ट्स यी सबै सम्पूर्ण चिजहरू त्यहाँ उपलब्ध छन्। त्यसैले गर्दाखेरिमा सबैले चाहिँ छुटाउनै नहुने महत्त्वपूर्ण चाहिँ अटो सो भएको कारणले यहाँहरू सबैलाई उपस्थितिको लागि म हार्दिक निमन्त्रणाका साथै स्वागत पनि चाहिँ भन्न चाहन्छु। हामीले त विगतको वर्षहरू हेर्दै गर्दाखेरि र 18औँ संस्करणसम्म आइपुग्दाखेरिमा र यसपालि हाम्रो यो गोल्डेन जुब्ली पनि भएको कारण र विभिन्न चाहिँ हजुरको नयाँ नयाँ प्रविधिहरू सहितका चाहिँ गाडीहरू भित्रिएको कारणले गर्दाखेरिमा सबै दर्शकहरू चाहिँ एक्साइटेड हुनुहुन्छ र आएर भिजिट गर्नको लागिमा चाहिँ धेरैजना धेरैभन्दा धेरै आउने अपेक्षा भएको कारणले गर्दाखेरि र योभन्दा अगाडिको चाहिँ के अरे अनुभवले पनि हामीलाई करिब 2 लाखभन्दा बढी दर्शकले चाहिँ अवलोकन गर्नुहुनेछ भन्ने चाहिँ हामीले आशा लिएका छौँ। यो भदौ 9 गतेदेखि 14 गतेसम्म भ्रिकुटी मण्डपको प्रदर्शनी हलमा आयोजना हुने अटो सोमा यहाँहरूले आएर सम्पूर्ण स्टलहरूमा भिजिट गरेर आफूलाई मन परेको सवारी साधनहरू खरिद गर्न सक्नुहुनेछ नै। भ्रिकुटी मण्डपको ठिक अपोजिटमा चाहिँ हामीले चाहिँ पार्किङको पनि निःशुल्क व्यवस्था गरेकोले गर्दाखेरिमा यहाँहरूलाई थप सहजीकरण हुनेछ। यहाँहरूले चाहिँ नछुटाइकन अटो सो भाद्र 9 देखि 14 गतेसम्मको अटो सो चाहिँ नछुटाइकन चाहिँ हेर्न आइदिनु हुन म सम्पूर्णमा विनम्र अनुरोध गर्दछु।